सो किन यस्तो प्रभुले कसैलाई चाहिँ जाति पार्नुहुन्छ, प्रभुले कसैलाई चाहिँ फेरि जाति पार्नुहुन्न? हाम्रो एटेन्सनलाई पाउनुको लागि प्रभुले सफरिङलाई मिन्स बनाउनुहुन्छ।
अनि परमेश्वरलाई हाम्रो ध्यान चाहिन्छ र?
उहाँले त फोन गरेर भन्नुभयो, एल्डर बाउ, अब सायद हामी अलिक प्र्याक्टिकल पनि हुनुपर्छ होला हौ, किनभने अब यत्रो प्रार्थना त गऱ्यौँ तर रिपोर्ट त अझै ब्याड छ। म एउटा डरलाग्दो पापमा इन्डल्ज थिएँ अनि मलाई चाहिँ ठिकै नै लाग्दै थियो क्या, म I was compromising with.
प्रभुलाई चाहिँ हामी यस भन्न सक्नु चाहिँ दामी कुरा हो।
तर त्यो मोमेन्टमा जब मेरो नानीको मृत शरीर मेरो काखमा थियो, उहाँले प्रार्थना गर्दै गर्नुहुँदा त यसो पनि भन्नुभयो, म तपाईँको छोरीको लागि भाइ प्रार्थना गर्दैछु, तर प्रभुले मलाई हिलिङको प्रार्थना गर्नु दिनुभएको छैन भनेर भन्नुभयो। तपाईँले भन्नुभएको छ some win the battle, others win the war भनेर।
सबै सर्कमस्टान्सेसमा, whether you die or live,